दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली क्रिकेट जगतका विविध जानकारी लिएर यहाँहरूमा आज उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा राष्ट्रिय टिमको मुख्य प्रशिक्षक छनौटमा ढिलाइ, टियु मैदानमा प्याराफिट निर्माण सुरु, नेपाल क्रिकेट सङ्घले वार्षिक क्यालेन्डर निकाल्न किन ढिलाइ गर्दैछ, क्यान सचिव पारस खड्काको भनाई अनुरूप टेस्ट नेसनसँगको खेल तालिका र राष्ट्र किन यकिन हुन सकेन भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, नेपाली क्रिकेट फ्यानहरू दिन प्रतिदिन क्रिकेट सम्बन्धी जानकारी लिन उत्सुक छन्। उनीहरूको चासो यसकारण पनि बढिरहेको छ कि नेपाली क्रिकेट क्षेत्रले व्यापक रूपमा प्रगति गरिरहेको छ। यो मानेमा क्रिकेट फ्यानहरू निकै खुसी छन् र फ्यानहरू क्रिकेट सङ्घले नयाँ नयाँ जानकारी, खेल तालिका र रणनीति समयमै प्रवाह गरोस् भन्ने चाहन्छ। तर पछिल्लो समय क्यानको ढिलासुस्ती र चासो कम भएको प्रति भने नेपाली फ्यानहरू चिन्तित र आक्रोशित बनेका छन्, जुन स्वाभाविक पनि हो। नेपाल क्रिकेट सङ्घ क्यानले फागुनको सुरुवातमै पुरुष राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकको लागि आवेदन खुल्ला गरेको थियो, जसको मिति समेत सकिसकेको छ। क्यानका सचिव पारस खड्काले नै भनेका छन् कि विश्वका 65 जना भन्दा बढीले प्रशिक्षक बन्न आवेदन दिएका छन्, तर कसलाई छनौट गर्ने क्यानले टुङ्गो लगाउन सकेको छैन। हुन त पारस खड्काले हामीले सोचे भन्दा पनि उत्कृष्ट प्रशिक्षकहरूले आवेदन पेश गरेको र आफूहरू ठूला नामको पछि भन्दा पनि कामलाई आधार मानेर उत्कृष्ट प्रशिक्षक छनौटमा लागि परेको बताएका छन्। तर त्यो नाम नेपाली क्रिकेट प्रेमी दर्शकहरूले कहिले सुन्न पाइन्छ त्यो भने पत्तो छैन। यसअघि क्यानले नेपाली टिमका मुख्य प्रशिक्षक मन्टी देसाईको 2 वर्ष कार्यकाल समाप्तिसँगै विदाई गरेको थियो। उनलाई उनको कार्यकाल नवीकरण गरेको थिएन। उनलाई विदाई गरेको एक महिना बितिसक्दा समेत नेपाली क्रिकेट टिमले प्रशिक्षक पाउन सकेको छैन। यसले खेलाडीहरूको प्रदर्शनमा नराम्रो असर गर्ने भन्दै समर्थकहरू आक्रोशित बनेका छन्। क्यानका सचिव पारस खड्काले पीएम कपको दौरानमा नयाँ प्रशिक्षक रिभिल गर्ने पनि बताएका छन्। अब कस्तो प्रशिक्षक आउँछन् त्यो भने हेर्न अझै केही समय कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, मोन्टी देसाईको कार्यकालमा नेपाली क्रिकेट क्षेत्रमा व्यापक उपलब्धि हासिल भएको थियो। लिग 2मा 12मा 11 खेल जितदेखि विश्वकप छनौटसम्म देसाईकै पालामा भएको थियो। त्यस्तै नेपालले एसिया कप पनि उनको यही कार्यकालमा खेलेको थियो। उनको कार्यकालको पछिल्लो केही समय भने बिर्सन लायक रहे पनि समग्रमा भन्ने हो भने उनको कार्यकाल शानदार रह्यो भन्दा फरक पर्दैन। सन् 2023मा शानदार रहेको नेपालको प्रदर्शन 2024मा भने उल्लेख्य रहन सकेन। ओडिआई र टी20 दुवै प्रदर्शन खस्किन पुग्यो। यसले गर्दा मोन्टी देसाई आलोचित बन्न पुगेका थिए। सायद कारण यही पनि हुन सक्छ कि उनको कार्यकाल नवीकरण गर्न सकेन क्रिकेट सङ्घ क्यानले। अब आउने नयाँ प्रशिक्षकमा यी सबै कुराहरूलाई सुधार्दै नेपाललाई पुनः एसिया कप र विश्वकपसम्म पुर्याउने चुनौती रहेको छ। हामी आशा गरौँ दर्शकवृन्द, अब आउने नयाँ प्रशिक्षकले नेपाली क्रिकेटको उचाइ अरू बढाउनेछन्। नेपाली खेलाडीको खेल स्तर अरू गाँच्दै एसिया कप, इमर्जिङ कप र विश्वकपमा आफ्नो शानदार उपस्थिति जनाउन सफल हुनेछ। को बन्नेछन् मुख्य प्रशिक्षक त्यो भने हेर्न बाँकी रहेको छ, केही दिनमै थाहा होला। तर क्यान सचिव पारस खड्काले भने जस्तै आवेदन परेका मध्येहरूबाट नाम भन्दा पनि काम उत्कृष्ट देखाउने प्रशिक्षक चुनियोस्। दर्शक श्रोता यसैमा खुसी बन्नेछन्। जे होस् दर्शकवृन्द, क्यानले गरिरहेको ढिला सुस्तीलाई भने क्रिकेट प्रेमी दर्शकवृन्दहरूले आक्रोशका साथ हेरिरहेका छन्। अब आजको अर्को प्रसङ्ग दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानले 2025 को लागि नयाँ क्रिकेट क्यालेन्डर मार्च पहिलो साता सकिन लाग्दा समेत प्रकाशित गर्न सकेको छैन, सार्वजनिक गर्न सकेको छैन। यसलाई पनि फ्यानहरूले बडो चासोको साथ हेरिरहेका छन्। क्यानका सचिवको रूपमा पारस खड्का आएपछि अघिल्लो वर्ष 2024मा जनवरीमै क्यालेन्डर सार्वजनिक गरेको भए तापनि यो वर्ष भने निकै ढिला भइरहेको छ। यसबाट नयाँ क्यालेन्डर कुरिरहेका दर्शक समर्थकहरू चिरिएका छन्। दर्शकवृन्द, उनीहरू क्यान र पारस खड्काप्रति प्रश्न गर्न आतुर भएका छन्, प्रश्न गरिरहेका छन्। आखिर किन क्यानले चाहिँ यी सबै कुराहरूलाई ढिलासुस्ती गरिरहेको छ त? उनीहरू जान्न चाहन्छन् कि यो वर्ष कुन कुन सिरिज, कुन कुन खेल हुन्छ। यता क्यानका प्रवक्ता छुम्बी लामाले भने क्यालेन्डर छिट्टै प्रकाशन हुने बताइरहेका छन्। उनका अनुसार टेस्ट नेसनसँगको खेल फाइनल नभइसकेकाले ढिला भएको हो। अबको केही समयमै सबै कुरा फाइनल हुने र क्यालेन्डरमा समावेश गरेर क्यालेन्डर निकाल्ने उनको भनाइ छ। यसअघि नै क्यानका सचिव पारस खड्काले कम्तीमा 2 देखि 3 टेस्ट राष्ट्रसँग खेल अन्तिम चरणमा पुगेको र सम्झौता हुन लागेको बताइसकेका थिए। तर कुन कुन राष्ट्र र खेल कहिले हुन्छ त्यो भने उनले बताउन सकेका थिएनन्, टुङ्गो लाग्न सकेको छैन। क्यालेन्डर सार्वजनिक गर्न ढिलाइ भए पनि क्यानले गर्ने नियमित कामहरू नरोकिएको प्रवक्ता लामाले बताएका छन्। नेपाल क्रिकेट सङ्घ क्यान अहिले पीएम कपको तयारीमा जुटेको छ। सबै कुराको आन्तरिक गृह कार्य भइरहेकोले अब छिट्टै 2025 को लागि महत्त्वपूर्ण र ठूला समाचारहरू सुन्न पाइने क्यानले बताएको छ। क्यानको यी सबै कुराहरूलाई गहन रूपमा बुझ्ने हो भने प्रशिक्षक नियुक्ति र क्यालेन्डर प्रकाशनसम्मको काम एकैसाथ हुनेछ, जहाँ टेस्ट नेसनसँगको खेल पनि समावेश हुनेछ। दर्शकवृन्द, यहाँहरूलाई के लाग्छ, क्यानले प्रशिक्षक नियुक्ति र टेस्ट नेसनसँगको खेल सहितको क्यालेन्डर सार्वजनिक गर्न किन ढिला गरिरहेका होलान्? यहाँहरूलाई आफ्ना मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। त्यसो त दर्शकवृन्द, किर्तिपुर स्थित टियु क्रिकेट मैदानको प्याराफिट बनाउन सुरु भएको छ। बीकेओआई, केसीडीसी, जेबीले टियु मैदानको प्याराफिट बनाउने काम सुरु गरेको हो। यसअघि उसले 43,77,30,113.03मा टियुमा प्याराफिट बनाउने ठेक्का पाएको थियो। उक्त जेबीले हिजो साइत हेरेर पूजा गरी प्याराफिट बनाउने कार्यको सुरुवात गरेको हो। आगामी वैशाख 24 गतेसम्म सक्ने गरी काम अगाडि बढाएको कम्पनीका साइट म्यानेजर प्रेम पौडेलले जानकारी दिएका छन्। उनका अनुसार दैनिक 3 सिफ्टमा काम हुनेछ। सकेसम्म तोकिएको समय अगाडि नै काम सम्पन्न गरेर बुझाउने उनको तयारी रहेको छ। दर्शकवृन्द, टियु मैदानमा प्याराफिट नहुँदा खेल हेर्न जाने दर्शक श्रोताहरू, दर्शकवृन्दहरू, क्रिकेट समर्थक सर्वसाधारणहरूले निकै शास्ति भोग्नु परिरहेको छ। यदि अहिले थालिएको काम समयमै सम्पन्न भयो र प्याराफिट सोचे जस्तो भयो भनेदेखि आगामी दिनमा त्यस्ता शास्तिहरू भोग्न पर्ने छैन। टियुमा फ्लड लाइट र प्याराफिटबारे चौतर्फी आलोचना भइसकेपछि सरकारले नै केही समय अगाडि टेन्डर आह्वान गरेको थियो फ्लड लाइट र प्याराफिटको लागि। सोही अनुसार अहिले काम अघि बढेको हो। दर्शकवृन्द, अपेक्षा गरौँ केही समयमै फ्लड लाइटका काम पनि निर्माण हुनेछ र प्याराफिट पनि पूर्ण रूपमा सम्पन्न हुनेछ। त्यसपछि भने रातिमा पनि हामीले क्रिकेट खेल हेर्न पाउनेछौँ र त्यहाँ हेर्न जाने दर्शक श्रोताहरूले पनि आनन्दसँग बसेर क्रिकेट खेल हेर्न पाउनेछन्। दर्शकवृन्द, यहाँलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।